सनातनी धर्म जोगाउँछ, सनातनी धर्मलाई एक बनाउँछ र धामी झाँक्रीहरूलाई एक बनाउँछ भन्ने नाराको साथ उहाँहरू अगाडि बढ्नु भएको छ। यतिखेर दुर्गाकाली माता, मोहनीको महाराजा प्रकाश भुजेल लगायत सबैजना यहाँ एकदमै खुसीले गदगद हुँदै
108वटा मन्दिरमा राख्ने एउटा सङ्कल्प बोकेको महान छोरोको लागि सुकमा देउराली माताले उहाँलाई आशीर्वाद दिएको, यो अरू केही पनि होइन।
जस हजुरको आशीर्वाद माताले जय होस्।
राजकुमार गुरु कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। माताहरू आउनुभएको छ, प्रकाश गुरुहरू आउनुभएको छ, सबैजना आउनुभएको छ, हामी एकदम अन्यत्र खुसी छौँ।
यति गर्नु भनेको एकदम भाग्यमानी हो, गर्व गर्छु।
उहाँको सेवा र मेरो सेवा एउटै हो, भक्तजनहरूलाई पनि गर्ने सेवा हो है।
यो एकदम पौराणिक, एकदम ऐतिहासिक छ र भालेश्वर महादेवलाई हजुरको सतीदेवीको, माता सतीदेवीको भाल पतन भएको, एउटा अङ्ग पतन भएको रूपमा भालेश्वर महादेव भनेर नामकरण गरिएको छ।
यो 16 फुटको त्रिशूल जुन अर्पण गर्ने कार्यक्रम भएको छ त्यसमा चाहिँ हामीलाई धेरै
भर्खरको युवा हुनुहुन्छ, सनातनी धर्म जोगाउनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ।
अब यो हाम्रो पनौती भाइरल भइरहेछ, अब हैन खतरा भाइरल भइरहेछ, ट्रेन्डिङमा छ अहिले।
खुसी छु हैन, उहाँले चाहिँ नि यसरी चाहिँ नि हाम्रो स्थानमा आएर त्रिशूल अर्पण गर्दै।
धर्मले खानुपर्छ, धर्ममा पनि अलिकति आस्था हुनपर्छ।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ दुर्गाकाली माता प्रकाश भुजेल सँगै हुनुहुन्छ। उहाँहरू साँच्चीकै एकबद्ध हुनुभयो हो?
हजुर,
तपाईँहरू एउटै सङ्गठन हुनुभयो हो?
अब हामी एउटै सङ्गठन भन्दा भन्दा पनि अरूलाई पनि यसरी नै हिँड्नको लागि अनुरोध गर्छु म। छुटेर होइन, जुटेर अगाडि बढ्नुहोस्, अरूको कुरा काटेर होइन, मिलेर अगाडि बढ्नुहोस्। माता साधु सन्त मन्त भनेको हामी एउटै छत्र छायामा एउटै पृथ्वीमा बसेर काम गर्छौँ। आज दुर्गा माताको उन्नति देखेर मरिस गर्ने, मेरो देखेर उहाँ, अरूको देखेर हामी त्यस्तो जलस गर्नुहुन्न क्या। सके कर्म गर्ने, नसके चुप लाएर बस्ने, आफ्नो मानो खानुहोस्, सके काम गर्नुहोस्, नगरे नसके नगर्नुहोस् भन्न खोजेको मतलब एकजुट भएर हामी एकबद्ध गरिसकेका छौँ। अब हामी एउटै संस्थामा रहेर महासङ्घ गठन गरेर हामी साधु सन्त मन्तको लागि अगाडि बढ्नको लागि केही 5-7 जना सभासदहरूलाई पनि केही दिन पछाडि त्यो कोशी प्रदेशमा पनि बोल्नुहुन्छ र काठमाडौँको सांसद भवनमा पनि माता झाँक्रीको लागि केही सभासदहरूले कुरा राख्न लाउनु भएको छ। ल,
अब तपाईँ पनि मनकारी हुनुहुन्छ, दुर्गाकाली माता पनि मनकारी हुनुहुन्छ, दुवैजना समाजसेवी हुनुहुन्छ, दुवैजना समाजलाई परिवर्तन गर्नुपर्छ, सनातनी धर्म जोगाउनुपर्छ भनेर दुवैजना निरन्तर लागिरहनु भएको छ। यो तपाईँको सनातनी धर्म जोगाउनको लागि सबै ठाउँको धामी झाँक्री एकै हुनुपर्छ होइन र?
धामी झाँक्री एउटै हुनुपर्छ, तर यहाँ चाहिँ के छ भने हाम्रो संस्था पुरानो दर्ता भएको, हामी यो हौँ भनेर घमण्ड गर्ने केहीहरू संस्थाहरू छन्। ती संस्थाहरूलाई पनि भोलि हामी एक ठाउँमा आएर अगाडि काम गर्नको लागि अनुरोध गर्छौँ। म भन्दैछु, कोही पनि यहाँ संस्था पनि छैन, कुनै वादी नै छैन, कुनै पार्टी पनि छैन। सनातन बचाउनको लागि, आफ्नो रीतिरिवाज, आफ्नो संस्कार बचाउनको लागि हिँड्न सक्नुहुन्छ भने हिँड्नुहोस्, हिँड्न सक्नुहुन्न भने सप्ताकाई सेवानुङ भनेको चाहिँ नमस्कार गरेर बस्नुहोस्।
अब दुर्गाकाली माता आज प्रकाश भुजेलसँगै हुनुहुन्छ होइन, तपाईँहरू दुवैजना एउटै लाइनबाट आउनु भएको छ, एउटै तन्त्रबाट आउनु भएको छ, तर तपाईँहरू दुवैजना समाजसेवी नै हुनुहुन्छ। अब प्रकाश गुरुले हामी सबैजना एकै ठाउँमा हुनुपर्छ, हामीलाई तल पार्नेलाई हामीले मेटाउनुपर्छ भनेर लागिरहनु भएको छ, तपाईँको भनाइ के छ?
उहाँले भन्नुभएको ठिकै हो, एकले अर्काको खुट्टा नतानौँ, सबै माताहरू, गुरुहरू, सन्यासीहरू, वर्गहरू सबै एउटै हौँ, हामी एउटै छत्र छाया हौँ। अब ऊमा एउटा माताले उहाँ माताले गरेको कुरालाई रिस गर्ने, डाहा गर्ने, उन्नतिलाई खुट्टा तान्ने त्यस्तो नगरौँ, सबैजना एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ, यही नै हो आग्रह।
जस्तै कतिपय मान्छेले धामी झाँक्रीलाई विश्वास गर्दैनन् होइन, अब प्रकाश गुरु त साँच्चीकै एउटा महान व्यक्ति बनेर सबैजनाको ढुकढुकी बन्नुभएको छ। देश विदेशमा छरिने व्यक्तिहरूको होस् अथवा नेपालमा बस्नुहुने व्यक्तिहरूको होस्, सबैजनाको ढुकढुकी बन्नुभएको छ। प्रकाश गुरु यसरी ढुकढुकी बनिराख्दाखेरि अब अथवा प्रकाश गुरुले यसरी अगाडि बढिराख्दाखेरि कतिको साथ दिन मन लाग्छ हजुरलाई?
उहाँलाई त साथ हामीले नै दिइरहेका छौँ, उहाँले पनि हामीलाई नै दिइरहनु भएको छ। उहाँ पनि यही लाइनको हो, म पनि यही लाइनको, किनभनेदेखि उहाँको सेवा र मेरो सेवा एउटै हो, भक्तजनहरूलाई पनि गर्ने सेवा हो है। सबै भक्तजनहरूले उहाँलाई सहयोग गर्ने भक्तजनहरूले मलाई पनि गरिरहनु भएको छ, उहाँलाई सपोर्ट गर्ने भक्तजनहरूले मलाई पनि गरिरहनु भएको छ।
मलाई गर्नेहरूले उहाँलाई पनि गरिरहनु भएको छ। एकैबद्ध भएर हिँडौँ, एक थुक सुकेर जान्छ, 100जना थुके नदी बग्छ भने जस्तो सबैजना मिल्नुपर्छ।
प्रकाश गुरु, जस्तै तपाईँको मैले यो विषयमा उठाइरहेको हुन्छु, बजारमा धामी झाँक्रीहरू छ्यापछ्याप्ती छन् होइन, छ्यापछ्याप्ती छन्, कतिले ठगिरहेका छन्, कतिले ठगेर खाइरहेका छन्, टिकटक लाइभमा होस्, फेसबुकमा होस्, विभिन्न कुराहरूमा खाइरहेका छन् होइन। हजुरले यो विषयमा के भन्नुहुन्छ?
मैले नाम बचाइदिएको छु धामी झाँक्रीको, अब नाम बचाइदिएको छु, इज्जत बचाइदिएको छु। आफ्नो इज्जतलाई कदर गरेर काम गर्नु, जथाभावी बदनाम गर्ने काम गर्यो भने भोलि सङ्घ संस्थाले कारवाही गरेको म हेर्न सक्दिनँ। त्यसैले
साँच्चीकै अहिले त तपाईँहरूलाई नेपाल सरकारले पनि साथ सपोर्ट दिनुभएको छ होइन र?
मलाई चाहिँ दिएको छ, अरूलाई के त थाहा छैन। अहिलेका प्रधानमन्त्री, गृहमन्त्री, हरेक निकायबाट हामीलाई अहिले सरसपोर्ट, हामीलाई जानको लागि प्रशासन, हिँड्नको लागि प्रशासन, हामीलाई सबै चिजमा चाहिँ पुख्त गरिसकेका छन्। सरकारलाई नै सो धन्यवाद।
धेरै समयको बाटो हिँडेर तपाईँको यो भालेश्वर मन्दिरमा आइसक्नु भएको छ, दुई दुईजना बडीगार्ड सहित राखेर। के हो बडीगार्ड चाहिँ किन राख्नु भयो?
अब यस्तो छ, यो बडियार मैले राखेको होइन, यहाँबाट दिएको कुरा है। त्यो भएको कारणले गर्दा चाहिँ भालेश्वर महादेवमा चाहिँ हामी लगभग 4 किलोमिटर होला हामी हिँडेर कपालकोटबाट चाहिँ हिँडेर चाहिँ हामी आएको छौँ। यहाँ आउनु एउटा गर्व हो र यो शक्तिशाली एउटा भालेश्वर महादेवले चाहिँ हामीलाई बिहानदेखि भोकै राखिकन हामीलाई चाहिँ यहाँ आउँदाखेरि एकदम हामीलाई चाहिँ शक्ति र उहाँले तान्नु भएको छ।
मोहनीको महाराजालाई ज्यान जोगाउनलाई गाह्रो भयो र
होइन, त्यस्तो ज्यान जोगाउनलाई अहिलेसम्म त्यस्तो
दुईजना वंशहरू यत्रो यत्रो ज्यान भएको वंशहरू राख्नु भयो,
अब यस्तो छ, ज्यान जोगाउन मैले गाह्रो छैन, किनभने अहिलेसम्म मैले कसैको केही बिगारेको छैन, मलाई ज्यान जोगाउन त्यस्तो गाह्रो छैन। तर अब के को लागि भन्दा नि एउटा यहाँ चाहिँ भालेश्वर महादेवमा आउँदा चाहिँ आफ्नो अलिकति सुरक्षा र आफ्नो उसको लागि।
के को लागि राख्नुभयो भन्ने कुरा के भनेपछि भक्तजनहरूको भिडभाड हुन्छ बढी भनेर त्यो हिसाबले राख्नु भएको छ। पक्कै पनि त्यो आफ्नो सुरक्षाको लागि राख्नुपर्छ, जायज छ। अब यो भालेश्वर मन्दिर तपाईँको आफ्नै ठाउँ आफ्नै गाउँ, तपाईँ वडा नम्बर 5 को हुनुहुन्छ होइन?
हजुर, म वडा नम्बर 5 पनौती बास गरेँ।
मोहनीको महाराजा हुनुहुन्छ। तपाईँको आफ्नै ठाउँमा आफ्नै गाउँमा तपाईँको यो त्रिशूल हाम्रो खनाल गुरुले त्रिशूल अर्पण कार्यक्रम गरिरहँदाखेरि के भन्न चाहनुहुन्छ आम गाउँवासीलाई?
अब यो एकदम यो त्रिशुल भनेको जो कसैले हाल्न सक्ने कुरा होइन र उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन्छु। 108 त्रिशुल चाहिँ उहाँले गर्दै हुनुहुन्छ र उहाँलाई चाहिँ जति पनि यसै भालेश्वर महादेवमा चाहिँ भालेश्वर महादेवले चाहिँ साँची राखेर उहाँलाई चाहिँ अझै पनि शक्ति दिउन्, अझै हाम्रो यहाँ काभ्रेवासीबाट चाहिँ उहाँलाई चाहिँ मिठो माया दिएर चाहिँ अझै उहाँलाई चाहिँ हौसला दिनु होला भन्न चाहन्छु।
उहाँले खतरा नाच्नुभयो यहाँ।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो निकै लामो बाटोको यात्रा गरेर अहिले तपाईँको आइसक्नु भएको छ। कहाँदेखि हिँड्दै आउनुभयो?
हामी पनौतीको सेतीनागको मन्दिर यो के भन्छ कपालकोटबाट लगभग 2, 3, 4 किलोमिटर चाहिँ माता लगायत यहाँनिर हाम्रो गुरु महाराजहरूद्वारा हामी चाहिँ ट्वाइक्का ट्वाइँ हिँड्दै आइपुग्यौँ।
पनौती कपालको
कतिको तपाईँको यो शक्ति उत्पन्न भइरहेछ?
शक्ति भन्दा नि एउटा भगवान्को थानमा आएपछि यो श्रद्धा हो एउटा, यो एउटा भगवान्लाई हामीले केही दिन सक्दैनौँ। हामी उहाँको थानमा यस्तो चर्को घाममा पसिना बगाउँदै बगाउँदै आएको छु र केही नखाइकन होइन, खाली पेटमा पक्कै नै यहाँ शक्तिपीठ भालेश्वर महादेवको दर्शन गर्न, यहाँ शक्तिपीठ देवी देवताको शक्ति लिनको लागि, उहाँको आशीर्वाद लिनको लागि हाम्रो जम्बु टिम बाजा गाजासहित आएको छौँ।
108 त्रिशुलको
108 त्रिशुल राजकुमारजी, म नेपाल तान्त्रिक झाँक्री सङ्घ प्रकाश भुजेल, अनि पछाडि गाडी लामा लस्कर लाएर हाम्रो सेक्रेटरी सर दिखुन पत्रकार बन्धु महोदयबाट सुरक्षित पाराले।
मोहनीको राजा।
मैले ठ्याक्कै रोकेँ। अहिले राजकुमार गुरुले चाहिँ यो त्रिशूल 108 त्रिशूल अर्पण कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँले यतिको कसैले गर्न नसकेको काम गर्दै आउनु भएको छ। उहाँलाई
बुकमा नाम लेख्नुपर्छ र 108 मन्दिरमा त्रिशूल, एउटा मन्दिरमा एउटा त्रिशूल राख्न त कति गाह्रो हुन्छ। त्यस्तो 16 फिट अल्टको त्रिशूल होइन, 108वटा मन्दिरमा राख्ने एउटा सङ्कल्प बोकेको महान छोरोको लागि सुकुपा देउराली माताले उहाँलाई आशीर्वाद दिएको, यो अरू केही पनि होइन।
जय हजुरको आशीर्वाद माताले जय।
राजकुमार गुरु कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। माताहरू आउनुभएको छ, प्रकाश गुरुहरू आउनुभएको छ, सबैजना आउनुभएको छ। हामी एकदम अन्यतै खुसी छु।
जस्तै यो कार्यक्रम मात्रै भव्य र सबै भएर भएन, अब 108 मन्दिरहरूमै हुनु पर्यो होइन?
गर्छु, 108 मन्दिरमै गर्छु म, सम्पूर्ण म 108मै गर्छु।
पक्कै पनि दर्शकबिन यहाँ हाम्रो दुर्गाकाली माता पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ।
हजुर, जय माता की नमस्कार।
कतिको गाह्रो भइरहेछ,
गाह्रो भएको छैन, भगवान्को काममा गाह्रो छैन, भगवान्ले नै शक्ति दिनुभएको छ। त्यही भएर यत्रो हिँडेर पनि आइयो, भगवान्को त्रिशूल अर्पण गर्दैछौँ हामी शिव भगवान् भालेश्वर महादेवलाई। एकदम खुसी लागिरहेको छ, एकदम शक्ति दिइरहनु भएको छ, थकाइको महसुसै भएको छैन।
के भन्न चाहनुहुन्छ राजकुमार गुरुलाई?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ अघि हाम्रो प्रकाश गुरुले भन्नुभएको जस्तै सुब्बा देउराली माताको आशीर्वाद छ, उहाँले अझै धेरै कार्यहरू गर्न बाँकी नै छ र भगवान्ले शक्ति पनि दिनुहुन्छ। धेरै धेरै शुभकामना उहाँलाई।
अब यहाँ मोहनीको महाराजा पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यो एकदम शक्तिपीठ हो, यो भालेश्वर महादेव भनेको एकदम शक्तिशाली हो र यहाँ आउनु भनेको यो यति गर्नु भनेको एकदम भाग्यमानी हो। गर्व गर्छु यतिको यो ठाउँमा यति यहाँ आउनु पाउँदा। बिहानदेखि खाली पेटमा चाहिँ हामी यसरी गर्दाखेरि हामी चाहिँ एकदम उ गर्न चाहन्छौँ।
पक्कै पनि दर्शकबिन यतिखेर दुर्गाकाली माता, मोहनीको महाराजा प्रकाश भुजेल लगायत सबैजना यहाँ एकदमै खुसीले गदगद हुँदै तपाईँको कुनै पनि पीडा नलिकन, गर्मी छ, कुनै पनि गर्मीलाई महसुस नगरिकन यतिखेर तपाईँको भालेश्वर मन्दिरमा हामी उपस्थित भइसकेको छौँ। राजकुमार गुरु एकदमै खुसी हुनुहुन्छ। कार्यक्रम सम्पन्न हुन आँट्यो होइन त आज?
अब हाम्रो सम्पन्न भयो, अन्तिम अन्तिम चरणमा छौँ। ए जय, मेरो एकदम मित्रता है
हजुर एकदम हामी एकदम खुसी छौँ।
के भन्नुहुन्छ, कतिको खुसी?
एकदम उहाँ माता दुर्गा उनीहरू सबै यति गरिदिनु भएकोमा हामी धेरै धेरै खुसी छौँ। अहिलेसम्म हामीले सोच्दै नसोचेको कुरा एकदम भइरहेको छ, यो भइरहेको छ एकदम।
सोच्दै नसोचेका कुराहरू भइरहेको छ।
यो
मन्दिरमा त्रिशूल
हजुर सोचेको पनि थिएनौँ हामीले। हाम्रो के अरे दुर्गा मातादेखि प्रकाश गुरुदेखि लगायत सम्पूर्ण भक्तजनहरू यहाँ हाम्रो पवित्र
तपाईँको लोकलवासी विजय गुरु, ए हाम्रो मोहनीको राजा गुरु
ए हजुर उहाँलाई
मोहनीको महाराजा।
के छ व्यवस्थापन?
सबै भइसक्यो।
साँच्चीकै सबैजना खुसी हुनुहुन्छ, सबैजना रमाउँदै, सबैजनालाई पीडा महसुस नगरिकन यो घाम चर्कोमा पनि तपाईँहरूको सबैजना खुसी भएर जय जयकार लाउँदै यतिखेर भालेश्वर मन्दिरमा प्रवेश गर्न आँटिसक्नु भएको छ। भालेश्वर मन्दिरको तल छौँ हामी। पक्कै पनि हामी सबैजनाले सनातनी धर्म जोगाउनुपर्छ, सनातनी धर्मलाई निरन्तर जोगाउनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ। सबैजनालाई पक्कै पनि यो भिडियो हेरेर फुल हेर्नुहोला।
खुसी छु होइन, उहाँले चाहिँ नि यसरी चाहिँ नि हाम्रो स्थानमा आएर त्रिशूल अर्पण गर्दै हुनुहुन्छ, त्यो असाध्यै राम्रो काम गर्नुभएको छ। हामी खुसी छौँ वडावासीहरू।
अहिलेसम्म यस्तो कार्य भएको थियो कि थिएन?
अहिलेसम्म यस्तो धार्मिक कार्यक्रम भएको थिएन। अब उहाँहरूले हामीलाई पनि एउटा यस्तै धार्मिक कार्य गर्नुपर्छ, हाम्रो पुरानो धर्म संस्कृतिलाई जोगाउनुपर्छ भन्ने जुन प्रेरणा दिनुभएको छ, अब हामी त्यही अनुसार यहाँ भएका मठ मन्दिरहरू को पुनर्निर्माण गर्ने, यस्तै खालका चाहिँ नि विभिन्न पुरातात्विक चिजहरू राख्दै यहाँको चाहिँ नि मठ मन्दिरलाई अझ राम्रो बनाउने प्रयास गरिरहेका छौँ।
जसले यो व्यक्तिले भन्दा पनि तपाईँको स्थानीय सरकारले अथवा सरकारको निकायले गर्नुपर्ने काम होइन र?
त्यो एकदमै त्यही नै हो। तैपनि यहाँ हाम्रो धेरै बाढी पहिरो गएर उहाँहरूले 4-5 महिना अगाडि आएर हामीसँग समन्वय गरेर हामी त्रिशूल अर्पण गर्छौँ भनेर भन्नुभएको थियो, त्यसलाई हामीले स्वीकारेका हौँ।
जस्तै तपाईँको स्थानमा, तपाईँको ठाउँमा तपाईँको महान गुरु प्रकाश भुजेल गुरु आउनुभएको छ, दुर्गाकाली माता आउनुभएको छ, मोहनीको महाराजा उहाँकै ठाउँ, उहाँकै तपाईँको एरियामा आज सबै यो भव्य कार्यक्रम भइराख्दाखेरि, खनाल गुरुले यति राम्रो कार्यक्रम गरिराख्दाखेरि तपाईँको स्थानीय सरकारले के सहयोग अप्नाउनु भएको छ?
अब हामीले त्यहाँको संरक्षण सम्वर्धनको लागि धेरै बजेटहरू यसपालि विनियोजन गर्छौँ। मैले अहिले तत्काल इन्जिनियरलाई बोलाएर त्यहाँ के के गर्नुपर्छ त्यो तत्काल त्यसको संरक्षण गर्नलाई भनेर अब आगामी हाम्रो बजेट विनियोजन गर्ने बेला पनि छ। असाढ 9 गते हाम्रो नगरसभा हुन्छ, त्योबाट हाम्रो बजेटहरू विनियोजन हुन्छ। त्यहाँको संरक्षणको लागि विशेष बजेटहरू पनि हाल्छु र उहाँहरू जस्तो व्यक्तित्वहरू यहाँ आउनु भएको छ, आदरणीय व्यक्तित्व, राष्ट्रिय व्यक्तित्वहरू आउनु भएको छ। म उहाँहरूलाई चाहिँ नि मेरो हृदयदेखि स्वागत गर्न पनि चाहन्छु मेरो वडाको तर्फबाट।
अब तपाईँलाई मैले धामी झाँक्रीलाई कतिको विश्वास गर्नुहुन्छ मलाई थाहा छैन। प्रकाश गुरुले अहिले आफ्नो नाम मात्रै नकमाएर देश विदेशमा रहनुहुने सबैजनालाई तपाईँको सेवा गर्दै आउनु भएको छ। तपाईँको ठाउँ, तपाईँको एरियामा पनि धामी झाँक्रीलाई संरक्षण गर्नुपर्छ भन्ने सोच विचार आएको छ कि छैन?
छ, त्यो सोच विचार आएको छ होइन। अब यसमा पनि केही सत्यताहरू लुकेको छ, त्यो मार्फत पनि धेरै उपचारहरू गर्न सकिन्छ भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
जस्तै तपाईँको धामी झाँक्रीहरूलाई हामीले संरक्षण गऱ्यौँ भने हिन्दू धर्म जोगिन्छ, हाम्रो सनातनी धर्म जोगिन्छ होइन? सनातनी धर्म जोगाउनको लागि के गर्नुपर्छ त?
अब हाम्रो पुराना मूल्य मान्यताहरूलाई स्थापित गर्नुपर्छ। हामीले के अरे मानिआएका देवी देवताहरूलाई मान्नुपर्छ होइन, उहाँहरूलाई चाहिँ नि हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ। त्यसो भयो भने हाम्रो पहिचान पनि जोगिन्छ, हाम्रो चाहिँ नि धर्म संस्कृति पनि जोगिन्छ र हामीले हाम्रो पहिचानलाई विश्व सामु परिचित गराउन पनि सक्छौँ।
ओके, तपाईँको वडा अध्यक्षज्यू हुनुहुन्छ तपाईँ होइन? वडा अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो राजकुमार खनाल गुरुले चाहिँ तपाईँको यो त्रिशूल अर्पण गरिराख्दाखेरि एकजनाले मात्रै यो सकिँदैन, तपाईँको 100जना भयो भने बल्ल सकिन्छ भन्ने कुरा आउँछ। तर वडा अध्यक्षबाट चाहिँ के सहयोग अप्नाउनु भएको छ हजुरहरूले, के सहयोग गर्ने भन्ने विचार गर्नुभएको छ?
हामीले आज यो बाजाको व्यवस्थापन पनि गरेका छौँ। सुरुको दिनमा पनि हामीले बाजाको व्यवस्थापन गरेका थियौँ, आज पनि वडाको तर्फबाट बाजाको व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई चाहिने आवश्यक के छ हामी फेरि सल्लाह गरेर यो कार्यक्रम चाहिँ सफल बनाउनको निमित्त वडाले हरेक क्रियाकलापहरू गर्न तयार छ।
यो कार्यक्रम पनौतीको हिन्दू महासङ्घको अध्यक्षज्यूसँग कुराकानी गर्दैछु। जस्तै तपाईँको सनातन धर्म जोगाउनुपर्छ, सनातनी धर्मलाई मास्न दिनुहुन्न भन्ने हिसाबले तपाईँहरूले कतिको संरक्षण गर्दै आइरहनु भएको छ अहिले?
हजुर, धन्यवाद छ हाम्रो चाहिँ एक्सप्रेस टिभी ज्यू पत्रकार महाशयलाई। मैले चाहिँ गरिरहेको छ, हामी धर्मले खानुपर्छ। सर्वप्रथम हाम्रो विश्व परम्परादेखि नै हाम्रो धर्मले खानुपर्छ। यथो धर्म यथाचित धर्म यथा कदाचित भनेको छ नि हजुर, धर्म रक्षित रक्षित। त्यसै कारण हामीले धर्मले खानुपर्छ। यो विश्व हिन्दू महासङ्घ पनि अहिलेको युगमा अहिले देउता चाहिँ अब नभएको छैनन्, देउता चाहिँ भगवान् हाम्रो छैनन् भने अनुसार चाहिँ हामीले चाहिँ धर्ममा नै आस्था राखेर अब आज विभिन्न स्थानहरूमा मठ मन्दिरहरू स्थापना, जस्तो मैले चाहिँ यो अब 9 पञ्चधातुको 9 फिटको आकाश विनायक मन्दिर यो हाम्रो गोरखनाथ ऐतिहासिक गोरखनाथ मन्दिर परिसरमा पनि हामीले ऐतिहासिक हजुरहरू यहाँ पुगिसकेको त्यहाँनिर स्थापना गऱ्यौँ। त्यस्तै यो पनौती नगरपालिका स्थित वार्ड नम्बर 12 मा ऐतिहासिक पुरातत्व महत्त्वको एउटा भालेश्वर जुन पहिला त हाम्रो व्यक्तिले भनिसक्नु भयो, त्यसको लागि पनि 16 फिटको लामो पञ्चधातुको त्रिशूल अर्पण कार्यक्रम जुन अहिले चाहिँ भइरहेको छ होइन हजुर। त्यस कारणले हामी धर्मले खानुपर्छ, धर्ममा पनि अलिकति आस्था हुनपर्छ भन्ने विचारधाराको व्यक्तित्वकोमा कुरा गर्छ हजुर।
सबै पनौती बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्त्यमा चाहिँ हामी यस्तो धार्मिक स्थल हो, यो धर्ममा राजनीति हुनु हुँदैन। हामी जुनसुकै पार्टी प्रचार गर्ने हामी धर्ममा आएर यतातिर हाम्रो चाहिँ अब यो चाहिँ दोस्रो काशी बन्थ्यो, जुन चाहिँ अब हाम्रो गोरखनाथ ऐतिहासिक चाहिँ हाम्रो पनौती चाहिँ त्रिवेणी घाट छ, त्यसमा त्रिवेणी हाम्रो सम्पूर्ण देवी देवताले हाम्रो काशी कहीँ जानु पर्दैन। पनौतीमा चाहिँ त्यहाँ हिमाल देखिने चाहिँ गोरखनाथ डाँडोले चाहिँ हिमाल छेकेको हुनाले चाहिँ त्यहाँ नदेखा हुनाले नत्र हाम्रो काशी बन्थ्यो। अहिले दोस्रो काशीको रूपमा यहाँ चाहिँ ब्रह्मा विष्णु महेश्वर श्रीकृष्ण भगवान् सम्पूर्ण 33 कोटी देवता छन्, सबै हामी धर्मले खानुपर्छ। धर्मतिर पनि हामी सम्पूर्ण एकजुट भयौँ।
अहिले हामी ठ्याक्कै भालेश्वर महादेवको मन्दिरमा छौँ। यहाँको विशेष गुणहरू र यहाँको व्याख्या गर्नुपर्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ, यहाँको विशेषताहरू के के छन्?
अब हाम्रो शक्तिपीठहरूमा हामीले अहिलेसम्म अनुभूति गरेका छौँ। हामी हुन त पनौतीवासी पनि हौँ, फेरि पनि हामीले शक्तिपीठहरूमा यति जाजुल्य शक्तिपीठको रूपमा हामीले भालेश्वर महादेवलाई हामीले महसुस गरेका छौँ, जाजुल्य शक्तिपीठको रूपमा। र अब यहाँ त्रिवेणी पनि छ, हजुरहरूले देखिसक्यो होला होइन। अब यो एकदम पौराणिक एकदम ऐतिहासिक छ र भालेश्वर महादेवलाई हजुरको सतीदेवीको माता सतीदेवीको भाल पतन भएको एउटा अङ्ग पतन भएको रूपमा भालेश्वर महादेव भनेर नामकरण गरिएको छ होइन। असाध्यै ऐतिहासिक छ हजुरको। र म यहाँ मार्फत एउटा अनुरोध चाहिँ मैले गर्न चाहेँ, मैले हजुरको यो चिज मैले मौका पाएँ। जस्तो चन्द्रागिरीमा भालेश्वर महादेव भनेर जो गरिएको छ होइन, त्यो निश्चित रूपमा भगवान्को प्रार्थना गर्दा त भगवान् ओमकारमय हुनुहुन्छ, जगतमय जता पनि हुनुहुन्छ, तर त्यसले यहाँको ऐतिहासिकतालाई मेट्ने काम गरेको छ, यसको पौराणिकतालाई मेट्ने काम गरेको छ। र कमसेकम पनि ईश्वरलाई व्यापारीकरण त्यति विधि नगरौँ भन्न चाहिँ म आज यतिखेर म हजुरहरूको चाहिँ माध्यमबाट म भन्न चाहन्छु। र त्यहाँ जति पनि भक्तहरू त्यहाँ भालेश्वर महादेवको दर्शन गर्न जानुहुन्छ र एकचोटि फेरि यहाँ पनि आएर त्यहाँ गरेको पुण्य लाभलाई अझ महसुस गर्नुहोस् पनि म भन्छु।
पछि भन्न खोज्नु भएको त्यहाँको चाहिँ बनावटी हो, यहाँ चाहिँ यहीँ उत्पन्न भएको भन्नु खोज्नु भएको?
त्यो त एकदम बनावटी हो, त्यो एकदम बनावटी हो। र त्यहाँ भनेकै छ, त्यहाँ चाहिँ त्यहाँको रैथाने हाम्रा संस्कृतिहरू परम्पराहरू चलाउने मान्छेहरूले चाहिँ त्यहाँ पहिला त्यहाँ एउटा सानो ढुङ्गो थियो र त्यहाँ पनि एउटा दैवी शक्तिको रूपमा भाले चढाउने गर्ने ठाउँलाई त्यहाँ भाले चढाउने गरिन्थ्यो, त्यहाँ भालेको बलि दिने गरिन्थ्यो। र त्यो बलि दिने त्यो चाहिँ देवता हो, त्यो बलि खाने देवता हो त्यहाँको, होइन? यही हो, यही सत्य हो, बलि खाने देवता हो। र महादेवले कहिले पनि बलि खानुहुन्न, महादेवले कहिले पनि बलि खानुहुन्न। र फेरि पनि त्यहाँ एउटा परम्परा छ, उहाँले बलि दिनुहुन्छ, त्यो उहाँलाई लाग्छ पनि। र हामीले आम सनातनीहरूले चाहिँ त्यो कुरो हामीले बुझेको छैनौँ। र म यहाँको के अरे माध्यमबाट के भन्छु भने जतिजनाले त्यहाँ दर्शन गर्न जानुहुन्छ यहाँ पनि आएर उहाँहरूले अझ बढी मोक्ष प्राप्त गर्नुहोस् भनेर चाहिँ म भन्छु।
ठ्याक्कै भन्नुपर्दाखेरि यहाँ माग्यो भने चाहिँ ठ्याक्कै के पुग्छ?
भगवान्को अनुभूति, ईश्वरको अनुभूति हुन्छ, हृदयभित्र मनभित्र ईश्वरको अनुभूति हुन्छ। र त्यो ईश्वरको अनुभूति आत्माले गर्नु भनेको हामी दीर्घायु हुने हो, हामी निरोगी पनि हुने हो। र हामी जहिले पनि एउटा कुरो के भने सत्कर्मप्रति हाम्रो लगनशीलता हुनु हो र हामी सत्कर्मी हुन्छौँ। सत्कर्म भएपछि जहिले पनि सत्कर्मको फल चाहिँ जहिले पनि राम्रो हुन्छ।